बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। म रामकुमार। सबैको चाहना हुन्छ काठमाडौँमा सानो होस् तर आफ्नै घर होस्। काम नगरी खान पुग्दैन निम्न वर्गका जनतालाई। महँगी यस्तो बढेको छ कि घर बनाउने सपना बुन्दा बुन्दै घर भाडा तिरेको हिसाब निकाल्ने हो भने घर बन्ने पैसा त डेराको भाडा तिर्दै सकिएको हुन्छ। न घर जोड्न सकिन्छ न बुढेसकालमा टन्न पैसा नै हुन्छ। एउटा घर बनाउने सपना बुन्दा बुन्दै धेरैको जिन्दगीको त्यान्द्रो नै चुडिन सक्छ। नेपाल मात्रै होइन, संसारकै युवा पुस्ताको घर बनाउने सपना सरिरहेको छ। बढ्दो महँगी अभावले कैयौँ सपना पुरा नै हुँदैन। यस्तै सपना पुरा नहुनेलाई घर बनाएर किस्तामा दिने भन्दै कान्ला पखेरा भिरमा पनि हाउसिङ कम्पनीहरूले घर बनाएका छन्। काठमाडौँ र अन्य सहरमा किस्तामा बेच्ने भनेका छन्, तर बनेका घर कस्ता छन् भने ठुलो भूकम्प पनि आउनु पर्दैन, पहिरोले पहाड हल्लाउन पनि पर्दैन, बाढीले बगाउन पनि पर्दैन, सामान्य भदौरे झरीले पनि घर गर्ल्याम्म ढल्दो रहेछ। काठमाडौँको मूलपानीमा ग्रिनहिल हाउजिङ कम्पनीले बनाएको घर ढलेपछि भन्नै पर्छ, काठमाडौँमा घर बनाएर बेच्नेहरूको नियत के हो? पैसा कमाउनु मात्र नियत हो भने अब यस्ता हाउसिङहरू खण्डहर हुनेमा शङ्का छैन। घटना भदौ 18 गतेको हो। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा निर्मित एउटा पक्की घर तासको घर झैँ गर्ल्याम गुर्लुम ढल्यो। संयोग राम्रो थियो, त्यो घरमा कोही बस्न थालेका थिएनन्। घर ढल्दा वरिपरिका छरछिमेकलाई पनि चोटपटक लाग्न पाएन, तर ठुलो आवाज गरेर ढलेको घरले छरछिमेकलाई त्रसित बनायो। ठुलो मुसलधारे वर्षा र घर बगाउने उत्पात भल आएको पनि थिएन। भुइँचालो न पहिरो, बलेसी दर्केर आएको सामान्य वर्षाले गर्ल्याम्मै ढल्यो पक्की घर। घटना भदौ 18 गतेको हो। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा निर्मित एउटा पक्की घर तासको घर झैँ गर्ल्याम गुर्लुम्म ढल्यो। संयोग राम्रो थियो, त्यो घरमा कोही बस्न थालेका थिएनन्। घर ढल्दा वरिपरिका छरछिमेकलाई पनि चोटपटक समेत लागेन, तर ठुलो आवाज गरेर ढलेको घरले छरछिमेकलाई त्रसित बनायो।
यहाँको यो हाउसिङले तलबाट चाहिँ सपोर्टवाला नदिएको कारणले कटेको हो। उसले यहाँ हाम्रो जग्गा छुट्याइदिएको पनि छैन, उसको आफ्नो जग्गा छुट्याएको पनि छैन, हाम्रो जग्गा छुट्याइदिएको पनि छैन। बारम्बार हामीले भनेका छौँ उनीहरूको मान्छेलाई, नभने होइन। उनीहरूको अब त्यो लहनी चाहिँ हामीले अनुहार देखाएको पनि छैन। अब उसको काम गर्ने मान्छे चाहिँ हरि पूर्णा सैनी भन्ने छ, उसको यहाँ चाहिँ काम गर्ने मान्छे, उसलाई हामीले बारम्बार भनिरहेको छ, यो जग्गा हाम्रो छुट्याइदेऊ, छुट्याइदेऊ, जग्गा छुट्याइदेऊ, हाम्रो चाहिँ जग्गा भत्किरहेछ, ल न गर्नु पर्यो भन्दाखेरि पनि उसले वास्ता गरेको छैन यिनीहरूले।
ढलेको पक्की घर ग्रिनहिल सिटी हाउजिङ कम्पनीले निर्माण गरेको हो। घर निर्माण भएको पनि वर्ष दिन कटेको छैन। नयाँ पक्की घर वर्षाको पानीले माटोको गाह्रो झैँ फ्यास्सै ढल्यो। देखि जान्ने स्थानीय भन्छन्, ग्रिनहिल सिटी हाउजिङ कम्पनीले निर्माण गरेको घरमा कमसल निर्माण सामग्री प्रयोग भइरहेको थियो।
ग्रिनहिल सिटी हाउजिङभित्रको बासिन्दा हो। मेरो घर भर्खर पनि बन्दैछ होइन। यो विषयमा मैले के देखेँ भनेदेखि तपाईँको मेरो 51 नम्बर किता हो होइन। 51 नम्बरमा बन्दै गरेको घर, त्यहाँ वरिपरि बनेका दुई तिनवटा घर छन्। यस्ता घर मेरो आँखा अगाडि देखेको छु कि 10 दिनको भित्रमा चाहिँ फर्मा खोल्यो, ढलान गरेर 10 दिनभित्रमा फर्मा खोल्यो। त्यस पछाडि 10 दिन पछाडि त्यो 10 दिनभित्रमा फर्मा खोल्दै गर्दाखेरि त्यो 10 दिनमा चाहिँ वाल लगाएर रेडी गरेर माथिल्लो ढलानको लागि चाहिँ त्यो पनि रेडी गरिसक्यो। मैले 3-4वटा घरहरू चाहिँ त्यस्तो देखिसकेको छु।
तर ग्रिनहिल सिटी हाउजिङ कम्पनीका प्राविधिक भने कमसल निर्माण सामग्री प्रयोग भएको छैन भन्दै कम्पनीको बचाउ गर्छन्।
खासै चाहिँ त्यसो हामीले याद पनि गरिएन। अहिले जब यो चाहिँ गयो त्यसपछि चाहिँ याद गर्न चाहिँ हामीले सुरुवात गरेका हौँ। यो खास यो पानी परिरह्यो, पानी गल्यो, गलेर चाहिँ यो माटै चाहिँ बगेको चाहिँ हुनुपर्छ भन्ने चाहिँ आकलन हो हाम्रो। टेक्निकल पाटो त अब त्यो पनि थाहा छैन हामीलाई।
ग्रिनहिल हाउजिङ कम्पनीले बनाएको घर ढल्दा वरपर ठूलो जोखिम पैदा भएको छ। ढलेको घर छेउछाउमा रहेका एक दर्जन घर जोखिममा परेका छन्। ढलेको घरले वरपर धाँजा फाटिएको र भूस्खलन हुने जोखिम पैदा भएको छ। सडक किनारकै घर ढलेका कारण बाटो हिँड्ने बटुवालाई समेत जोखिम र असुविधा भएको छ। ग्रिनहिल सिटी हाउजिङ कम्पनीले मूलपानी क्षेत्रमा जे गरे पनि हुने हैकम कायम गरेको छ। कम्पनीले सुरुमै 10 मिटर चौडा बाटो बनाइदिने स्थानीयसँग प्रतिबद्धता जनाएको थियो, तर प्रतिबद्धता पुरा नगरी बाटो मिचेर घर निर्माण गर्यो, जसले गर्दा स्थानीय कम्पनीप्रति क्रुद्ध छन्। तर कम्पनीको अघि कसैको जोर चल्दैन। काठमाडौँमा यस्तै हाउजिङ कम्पनीहरूले जनतालाई घर बेच्ने भनेर पैसाको पसल थापेका छन्। जनताको कुन दिन सामूहिक कत्लेआम हुने हो भन्न सकिन्न। थप चर्चा अघि विश्राम। 2061 साल ताका तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्था कायम थियो। शाही शासनको जयगान गाउनेहरूले सार्वजनिक सम्पत्तिमाथि लुट मचाए। 2061 साल अघिसम्म फोहोर मैलो डाँडोको नामले परिचित 700 रोपनी क्षेत्रफलको सार्वजनिक जग्गा एकाएक कब्जा गरियो। फोहोर मैलो डाँडो कब्जा गरी डोजरले सम्याउन थालियो।
2061 साल ताका तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्था कायम थियो। शाही शासनको जयगान गाउनेहरूले सार्वजनिक सम्पत्तिमाथि लुट मचाए। 2061 साल अघिसम्म फोहोरमैला डाँडोको नामले परिचित 700 रोपनी क्षेत्रफलको सार्वजनिक जग्गा एकाएक कब्जा गरियो।
पछाडितिरको सडकको भाग जति छोडेर उसले आफ्नो भागमा बनाउने र बाँकी रहेको भाग पनि त्यो सडकलाई चाहिँ हामीले चाहिँ अब चाहिँ 8-10 मिटरको चाहिँ मापदण्डको आधारमा सडक बनाउनुपर्छ भन्ने मापदण्ड राखेर हामीले उसलाई चाहिँ दिएका छौँ। यो सडक उसले त्यहाँ कसरी हुन्छ, जसरी चाहिँ घर छेउमा बनायो नि त्यो ठाउँमा माटो पुरेर अब त्यसै हिसाबले चाहिँ माटो फिलिङ गरेर त्यहाँ सडक बनाउने हाम्रो चाहिँ उसँग हाम्रो सम्झौता छ। अहिले माटो फिलिङ गर्दाखेरि त्यो घर नथेक्ने भयो, तलकै सिनेरीलाई देखिसकेको छ, पछि वाल लाउनु पर्ने भयो भन्दै थियो भन्ने भन्दा भन्दै अब त्यसमा फेरि अर्को सपोर्टिङ वाल, अर्को छुट्टै ठुलो वाल दिएर सडक बनाउनुपर्छ भन्ने कुरा थियो। अनि हुँदा हुँदै अब यसरी लड्यो।
भेषराज लोहनी र उनका अन्तरङ्ग समूहको नेतृत्वमा फोहोर मैला डाँडा कब्जा गरी डोजरले सम्याउन थालियो। प्लटिङ सुरु गरियो। स्थानीय अगुवाहरूलाई दिनानुदिन भोज भतेर खुवाएर आफ्नो पक्षमा पारियो। अगुवाहरूलाई घडेरी र घर दिने प्रलोभन पनि देखाइयो। शाहीकालका शासक प्रशासकहरूलाई मुखमा बुझो लगाइयो। मूल पानीको 700 रोपनी सार्वजनिक जग्गा निजी बनाइयो।
यो हाम्रो पछाडिको बिल्डिङ पछाडि चाहिँ ठुलो वाल छ एउटा, लगभग 8-10 मिटर अग्लो वाल, कङ्क्रिटको वाल। त्यो चाहिँ अब उतापट्टिको पछिल्लोतिरको भागको जमिनलाई चाहिँ रोक्नलाई रिटेनिङ वाल भन्छौँ हामीले। त्यो रिटेनिङ वालले चाहिँ बिस्तारै प्रेसर डेभलप गरेर बिल्डिङ सबैलाई पुस गरेको जस्तो देखिन्छ। अरू कुराहरू चाहिँ अब फाउन्डेसन फेलियर हो कि भन्ने पनि शङ्का चाहिँ, तर फाउन्डेसन फेलियर होइन जस्तो देखियो अहिले चाहिँ। पछाडिको त्यो ब्याक प्रेस के भन्छ, अर्थ प्रेसर भन्छौँ हामीले, यो जमिनको प्रेसर, त्यसले धक्का दिए जस्तो देखिन्छ, पुस गरे जस्तो देखिन्छ। अनि त्यही भएर यो अगाडितिर ढल्केको छ। त्यो हो कि जस्तो लाग्यो, अब थाहा छैन, कन्फर्म चाहिँ हामीले पछि अलिकति सबै डिटेल्स हेरेर मात्रै गर्न सक्छौँ।
मूलपानीको फोहोर मैला डाँडो प्राकृतिक स्वरूपमा थियो। विभिन्न स्थानहरूमा खाडल थिए। डोजर चलाएर कतै खाडल बनाइयो, कतै खाडल पुरियो। फोहोर मैला डाँडोको प्राकृतिक बनावट बिगारियो। 700 सार्वजनिक जग्गा कसरी रैकर निजी बनाइयो त्यसबारे गहन अनुसन्धान गर्नु पनि आवश्यकता छ। 2061 सालपछि फोहोर मैला डाँडो कब्जा गरेर ग्रिनहिल सिटी हाउजिङ कम्पनीले घर बनाउन सुरु गर्यो। 2076सम्ममा करिब 200 घर निर्माण गरिसकेको छ। 340 रोपनी जग्गा प्रयोग भइसकेको छ। 150 परिवारले ग्रिनहिल सिटी हाउजिङ कम्पनीलाई रकम बुझाएर घर बुझिलिएका छन्। कम्पनीले 800 घर निर्माण गर्ने योजना बनाएको छ।
ल्यान्डस्लाइड भएछ, हेभी रेनफल भयो त्यो दिन। हेभी रेनफलले गर्दाखेरि उताबाट पानी पसेछ अनि ल्यान्डस्लाइड भयो। ल्यान्डस्लाइडले गर्दाखेरि घरलाई झट्का दियो अनि पानी एकै ठाउँबाट उताबाट पस्यो।
सुरुमा स्थानीयहरूलाई फकाउन फुल्याउन कोलोनीको बीच बीचमा 10 मिटर चौडा कालोपत्रे बाटो बनाइदिने र स्थानीय सहित सबैले प्रयोग गर्न पाउने लोभ देखाइएको थियो। तर ग्रिनहिल सिटी हाउजिङ कम्पनीले प्रतिबद्धता पूरा गरेन। स्थानीयले वडा कार्यालयमा उजुरी समेत गरेका छन्। हाउजिङ कम्पनीले दुई तले घर निर्माण गर्ने नगरपालिकाबाट अनुमति लिएको छ।
तर अनुमति पत्रमा उल्लेख भएअनुसार गरिएको छैन। गैर कानुनी रूपमा इजाजत विपरीत 3 तले घर निर्माण गरिएको छ। ग्रिनहिल सिटी हाउजिङ कम्पनीले 800 घरको विशाल सहर बसाउने योजना कार्यान्वयन गर्नु अघि माटो परीक्षण गराउनु पर्थ्यो। त्यसै गरी वातावरणीय अध्ययन गरिनु पर्थ्यो। नगरपालिका लगायत सरकारी निकायले पनि माटो परीक्षण र वातावरणीय प्रतिवेदन नहेरी सहर बसाउने अनुमति दिएको छ।
शाहीकालका शासक प्रशासकहरूलाई भोज भत्तेर खुवाएर कब्जा गरिएको डाँडामा घर बनाइयो। मूलपानीको 700 रोपनी सार्वजनिक जग्गा निजी बनाइयो। थप चर्चा अघि विश्राम। ग्रिनहिल सिटी हाउजिङ कम्पनीले निर्माण गरेको 200वटा घरहरू नै सन्देहको घेरामा परेको छ। कम्पनीले निर्माण गरेको घर कमसल निर्माण सामग्री प्रयोग भएका कारण मजबुत छैनन्। फोहोर मैला डाँडा उहिलेदेखि ऐलानी पर्ती जग्गा भएको र बलौटे कमलो माटो भएको क्षेत्र भएकाले भारी भरकम पक्की घर भाँसिने जोखिम पनि उस्तै छ।
ग्रिनहिल सिटी हाउजिङ कम्पनीले निर्माण गरेको 200वटा घरहरू नै सन्देहको घेरामा परेको छ। कम्पनीले निर्माण गरेको घर कमसल निर्माण सामग्री प्रयोग भएको कारण मजबुत छैनन्। त्यसैगरी फोहोरमैला डाँडा उहिलेदेखि ऐलानी पर्ती जग्गा भएको र बलौटे कमलो माटो भएको क्षेत्र भएकोले पक्की घर भासिने जोखिम पनि छ। घर निर्माण गर्नुअघि डोजर चलाएर बालुवा समाइएकोले पक्की घरको जग नै भासिने सम्भावना पनि उत्तिकै छ।
स्लाइड हुनको लागि त विभिन्न फेनोमेनाहरू हुन्छ। जस्तो अब यो त झरी बर्खा भनौँ न, बढी पानी परेर चाहिँ पानी भिजेर पनि गएको हुनसक्छ, अथवा वालहरू फेल भएको पनि हुनसक्छ, अथवा यो अग्लो धेरै अग्लो बिल्डिङ छ होइन, रिटेनिङ वालहरू लगाइएको छ, त्यसमा बढी प्रेसर पछाडिबाट प्रेसर बढी परेर पनि गएको हुनसक्छ। र सोइल आफैमा पनि जुन पाइपिङ कन्डिसनहरू जुन पानी राम्रोसँग फ्लो हुन पाएन भने पनि त्यसले चाहिँ बढी प्रेसर दिएर चाहिँ धकालेको हुनसक्छ। सरसर्ती हेर्दा अलिकति भर्टिकल्ली अब 3 तला अग्लो देखिन्छ, 3 तला अग्लोमा चाहिँ पछाडिपट्टि रिटेनिङ वाल देखिन्छ। त्यो रिटेनिङ वालले चाहिँ थाम्न नसकेको कारणले हो कि भन्ने चाहिँ हुन्छ, तर पुरै सबै कुरा इन्भेस्टिगेसन गरेपछि बल्ल त्यो कुरा अगाडि आउँछ।
ग्रिनहिल सिटीको ज्याजती र बदमासी विरुद्ध वडा कार्यालयमा दर्जनौं उजुरी परेको छ। सडक र घरको सतह इन्जिनियरिङ दृष्टिकोणबाट सम्यक भएन। सडकमा पनि पानी बग्ने उचित स्थान भएन। सतह नमिलेको कारण सडकमा बग्ने पानी भित्र रसायो, जसको कारण घरको जग भासियो। यस्तै क्रमले अन्य घरहरू पनि भासिन सक्ने जोखिम छ।
अपनाइएन। अब यसको के छ, अब इन्भेस्टिगेसन, सोइल इन्भेस्टिगेसन त यत्रो काम गर्दाखेरि गर्नु नै भयो होला, तर सबै ठाउँमा त फेल भएको छैन, एक ठाउँमा फेल भएको छ। तर एउटा सामान्य त्रुटिले गर्दाखेरि पनि, सामान्य मिनिमम कारणले गर्दाखेरि पनि फेल भएको हुनसक्छ। अब यो यसरी नै फेल भएको, यही कारणले फेल भएको, यो नै यसको चाहिँ मिस्टेक भयो अथवा यस्तो भयो भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। यसको लागि चाहिँ विभिन्न टेस्टहरू गर्नुपर्छ, किनकि इभन सोइल टेस्टकै कुराहरू आउँछ। जुन स्लोपमा हामीले बिल्डिङ बनाइरहेछौँ भन्ने बित्तिकै नेचरसँग चाहिँ अलिकति हामीले मिलेर काम गर्नुपर्छ। हाम्रो नेचरसँग जब मिलेर काम गर्दैनौँ के हुन्छ भने त्यसमा चाहिँ त्यसले चाहिँ नेचुरल प्रकोप हो नि त, यो प्राकृतिक प्रकोप हो। त्यही भएर जब प्रकृतिसँग हामीले मिलेर काम गर्दैनौँ त्यसले चाहिँ एउटा असर चाहिँ देखाइहाल्छ।
डोजरले बलौटे र कोमल माटो भएको डाँडो काटेर सम्याइएकोले पनि घरको जग भासिने खतरा छ। सहर बसाउनु अघि इन्जिनियरिङ दृष्टिकोणबाट जग्गा परीक्षण, माटो परीक्षण, सडक र पानीको निकासको योजना, घरको नक्सा र डिजाइन चौतर्फी अध्ययन गरिनु पर्थ्यो। तर ग्रिनहिल सिटी हाउजिङ कम्पनीले हचुवाको भरमा 800 घरधुरी भएको सहर निर्माण गरिरहेको छ। ग्रिनहिल सिटी हाउजिङले निर्माण गरेको घरमा बस्नेहरू जोखिममा पर्ने देखिन्छ।
त्यही कुरामा यहाँ त्यसको छेउको यतापट्टिको बिल्डिङ चाहिँ पछाडि उतापट्टि गएर हामीले हेर्दाखेरि चाहिँ माथिसम्म चाहिँ आएको छैन जमिन, अझै त्यो पुर्दै रहेछ क्या माटो। त्यो माटो पुर्दाखेरि चाहिँ अब त्यो बिचमै अलिअलि क्र्याक्सहरू देखिएको हुनाले हामीले चाहिँ बन्द गरेका थियौँ, यत्तिकैसम्म मात्र राखेका छौँ भन्नु उहाँहरूले।
अब त्यो कारण हुनसक्छ कि पुस गर्दै माथिबाट फिल गर्दै जाँदाखेरि चाहिँ प्रेसर बढ्दै गयो, अनि प्रेसर बढ्दै गएपछि त्यसले चाहिँ पानी परेको बेलामा अलिक धकेलेको जस्तो देखिन्छ।
ओडा कार्यालयले हाउसिङ कम्पनीलाई पटक पटक स्थानीयको गुनासो र कम्पनीको त्रुटिपूर्ण निर्माण कार्यबारे अवगत गराएको छ, सचेत गराएको छ।
हामीले गरेका छौँ, यसलाई चाहिँ सेभ गर्नुपर्छ, सडकहरू बनाउनु पर्ने छ उसले कतिपय यहाँ बाहिरी सडक यो जसरी यहाँभित्रबाट चाहिँ यसले बन्द गरेपछि यहाँ अल्टरनेट सडकको चाहिँ पिच समेत गर्ने, उयो पिच भनेको छैन, हामीले पिचको दाबी गरेका छौँ। यो यतापट्टिबाट छेउबाट यहाँसम्म ल्याएर जोड्ने उसको छ। हामी अझ पनि बढी चाहिँ अझ माग गरिरहेका छौँ, उनीहरूले पिच गर्नुपर्छ भनिरहेका छौँ। यो ढिलाइ भइरहेको छ, यो साह्रै ढिलाइ भयो, यो अल्टरनेट बाटो बनाउनु पऱ्यो भनेर हामीले यसपालि धेरै प्रेसर गरेका थियौँ। अस्ति मात्रै छलफल भएको थियो उसको चाहिँ यहाँको कम्पनीको चाहिँ प्रोपाइटर सिओसँग र हाम्रो नगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो, यो के गरे अब यो कहिले बनाउनु, 2 वर्ष पनि भइसक्यो, यसपालि हामी सबै तयार गर्छौँ भन्दै थियो। यो अहिले यस्तो यस्तो लड्यो, अब त्यसपछि कसरी यो घटनाक्रम विकास हुन्छ हेर्दै जाउँ।
तर हाउसिङ कम्पनीले ओडा कार्यालयको गुनासो र चेतावनीलाई कुनै वास्ता गरेको छैन। कम्पनीको अगाडि ओडा कार्यालय पनि निरीह छ।
काठमाडौँमा घर बनाएर किस्तामा दिने कम्पनीहरू टन्नै छन्, तर उनीहरूले बनाएको घर कस्तो छ भन्ने शङ्का उब्जिएको छ। ग्रिनहिल सिटीको घर भत्किएको प्रकरणले भन्छ कि घर बनाउने काम मुनाफा कमाउने उद्देश्यमा केन्द्रित छ। घरको आवरणमा कमसल सामग्री प्रयोग गरेर एउटा महलको स्वरूप देखाउने, जीवनभर दुःख गरेर कमाइएको पैसा कुम्ल्याउने निहित स्वार्थ देखिन्छ हाउसिङ कम्पनीहरूमा। यदि यस्तो बस्तीमा जनता बसेको भए के हुन्थ्यो? भदौ 18 गते केही बेर परेको पानीले भत्किने घर कुन मापदण्डका हुन्? त्यो पनि नगरपालिकाभित्र बनेका घर। अझ हाउसिङ कम्पनीले बनाइरहेको एकीकृत बस्ती, कतै यस्तो घरमा बस्नेहरूको सामूहिक चिहान पो हुने हो कि भन्ने भयले घर गरेको छ। यस्ता घर बनाउनेहरूले प्रयोग गरेको निर्माण सामग्री कस्तो हो? यस्ता कम्पनीहरूको बदमासी बाहिर ल्याउन जरुरी छ, कारबाहीको दायरामा ल्याउन आवश्यक छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.